सभापतिज्यू, पूर्व Vice Chancellor of the Tribhuvan University, Professor Dr. Shivlal Prasadji, Dr. Pinaki Bhattaji, Dr. विश्वास गौचरज्यू, देवेन्द्र रमण खनालज्यू, उपस्थित प्राध्यापक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मोनिटरी पोलिसीको बारेमा धेरै कुराहरू आइसकेको छ। म लामो कुरा गर्न चाहन्न, म यसलाई समराइज र सिन्थेसाइज गर्न चाहन्छु। हामीसँग वक्ताहरू डाइभर्सिफाइड पोर्टफोलियो हुनुहुन्थ्यो। एकजना नेपाल राष्ट्र ब्याङ्कबाटै हुनुहुन्थ्यो, जसले मोनिटरी पोलिसी एक्जिक्युट गर्छ। उहाँले लामो समय राष्ट्र ब्याङ्कमा बिताउनु भएको थियो, is very near to retire र मार्केटले डिमान्ड गरेको गभर्नर बन्नुहुन्थ्यो। त्यति कुरा शाश्वत सत्य हो। र अर्का हाम्रो ब्याङ्किङ सेक्टरको प्र्याक्टिसनर हुनुहुन्थ्यो देवेन्द्र रमण हाम्रो खनालजी। उहाँ पनि 18-20 वर्ष ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको थियो, चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्थ्यो, अहिले सिइओ हुनुहुन्छ। ब्याङ्किङ सेक्टरको एनाटोमी उहाँलाई सबै थाहा थियो। अर्का हाम्रो एउटा साथी High Level Economic Reform Commission हामीले सँगै काम गरेका थियौँ, उहाँ मेम्बर हुनुहुन्थ्यो र नेपालको इकोनोमी सारा चिरफार गर्ने एक्सपर्ट हुनुहुन्थ्यो। He was the independent intermediate. गुणाकर भट्टज्यूलाई अलिकति छाता थियो होला माथि राष्ट्र ब्याङ्कको। देवेन्द्र रमणजी वाणिज्य ब्याङ्कमा लगभग 100% नेपाल सरकारको सेयर हुँदा उहाँका बोलीमा केही चुम्बकहरू थिए होला, केही ब्लक भयो होला, तर अब विश्वास गौचरलाई ब्लक गर्ने केही पनि थिएन। उहाँ फ्री एलायन्सेस हुनुहुन्थ्यो। तिनवटा डाइभर्सिफाइड पोर्टफोलियोबाट जुन अर्गुमेन्टहरू आए, त्यो असाध्यै सराहनीय अर्गुमेन्ट आए। यो सबै सेसनलाई हेर्दा म के भन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई म स्टुडेन्टकै लेभलमा झरेर कुरा गर्न चाहन्छु। दुई किसिमको पोलिसी हुन्छ, एउटा फिस्कल पोलिसी हुन्छ, अर्को मोनिटरी पोलिसी हुन्छ। फिस्कल पोलिसीलाई गभर्न गर्ने नेपाल सरकार हुन्छ, जहाँ तपाईँको मिनिस्ट्री अफ फाइनान्स र अर्थमन्त्रीले सञ्चालन गर्नुहुन्छ। अर्को मोनिटरी पोलिसी हुन्छ, त्यो चाहिँ मोनिटरी पोलिसीलाई हाम्रो चाहिँ सेन्ट्रल ब्याङ्कले रन गर्छ नेपालमा, नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ। र फिस्कल पोलिसीको बेसिकली गोल भनेको high level of the growth, equal distribution of the income, high level of the employment र त्यसपछि price stability, external stability other हुन्छ। र सेन्ट्रल ब्याङ्कको सबभन्दा प्राइम गोल भनेको प्राइस स्टेबिलिटी हो, त्यसपछि एक्सटर्नल सेक्टर स्टेबिलिटी हो, त्यसपछि फाइनेन्सियल स्टेबिलिटी हो, अनि एक्सचेन्ज रेट र ग्रोथका कुराहरू चाहिँ त्यसपछि आउँछ। दुवैका गोल एउटै हुन्, तर प्रायोरिटी के हुन्छ, फरक हुन्छ। र अहिलेको पोलिसी कस्तो आयो भनेर भन्दा मोनिटरी पोलिसी पहिला एक एक वर्षमा ल्याइन्थ्यो, गएको एक साल कि 2 सालदेखि 3-3 महिनामा रिभाइज हुने गरेको छ। म पनि आफै मोनिटरी पोलिसी एडभाइजर कमिटीमा छु। अहिले आउँछ अर्को फेरि चाहिँ 3 महिनामा अर्को क्वार्टरमा रिभिजन हुन्छ। यो मनी मार्केट भनेको सर्ट टर्म मार्केट हो र यो चाहिँ मोनिटरी पोलिसी त्यसरी क्वार्टरली यसलाई चाहिँ रिभाइज गरेर हाम्रो चाहिँ ल्याइएको हुन्छ। त्यो ल्याउँदाखेरि के भने मार्केटको फन्डामेन्टल के छ, इकोनोमी कहाँ छ, इकोनोमीले खोजेको के हो, इकोनोमीका प्रब्लम के छन्, त्यो प्रब्लममा हेरेर त्यो पोलिसीहरू चेन्ज गरिन्छ। त्यो हिसाबले मोनिटरी पोलिसी ल्याउने। मोनिटरी पोलिसीको रियल इभ्यालुएसन गर्ने हो भने अहिलेको नेपालको इकोनोमीको फन्डामेन्टल प्रब्लम के हो भनेर बुझ्नुपर्छ। हिजोसम्म नेपालमा नेगेटिभ ग्रोथ, लास्ट इयरसम्म पनि हेर्नुहुन्छ भनेदेखि इकोनोमी चलायमान भएन भनेको थियो। लास्ट इयर 3.87को ग्रोथ थियो, त्योभन्दा 2 वर्ष अगाडि नेगेटिभ ग्रोथ थियो। नेगेटिभ ग्रोथबाट इकोनोमी उकालो लाग्दै थियो र अहिले आएर 4.6%को ग्रोथमा अहिले आएको छ भने हाम्रो growth rate is reviving. Business साइकलको केसबाट भन्यो भने हामी रिकभरीको फेजमा छौँ अहिले भने हाम्रो ग्रोथ चाहिँ हाम्रो रिकभरीको फेजमा छ भनेदेखि हाम्रो अनि त्यस्तै किसिमले ग्रोथ रिकभरीको फेजमा छ। एक्सटर्नल सेक्टर एकदमै कम्फर्टेबल छ। ब्यालेन्स अफ पेमेन्ट 4 खरबभन्दा माथिको हाम्रो सरप्लस छ। ब्यालेन्स अफ पेमेन्टमा आएको सरप्लसका कारणले net foreign exchange reserve increase हुन्छ। त्यो net foreign exchange reserve increase भएका कारणले नेपालमा फरेन एक्सचेन्ज रिजर्भ चाहिँ इन्क्रिज भएर अहिले 25 खरब चानचुनको नेपालको फरेन एक्सचेन्ज रिजर्भ आएको। र ट्रेड डेफिसिट त्यति सिरियस छैन, अहिले पनि हेर्दा 13 खरब कति छ, यो ठुलो हो त ऐतिहासिक हिसाबले गर्दाखेरि हाम्रो एक्सटर्नल सेक्टरमा कुनै प्रब्लम अहिले चाहिँ राहत छ र करेन्ट एकाउन्टको अहिले सरप्लस छ भनेदेखि एक्सटर्नल सेक्टरमा पनि त्यति सिरियस प्रब्लम छैन। इकोनोमीका हरेक सेक्टरहरू छन्, ती सेक्टरमा पहिला केही सेक्टरहरूमा नेगेटिभ ग्रोथ थियो, जस्तो लास्ट इयरसम्म पनि कन्स्ट्रक्सन सेक्टरमा नेगेटिभ ग्रोथ थियो, म्यानुफ्याक्चरिङ सेक्टरमा नेगेटिभ ग्रोथ थियो, होलसेल र रिटेल ट्रेडमा नेगेटिभ ग्रोथ थियो। ओभरअल ग्रोथ 3.87को ग्रोथ तपाईँको के थियो भन्दाखेरि ग्रोथ थियो भनेदेखि अहिले आएर त्यो तिनटै सेक्टरको नेगेटिभ ग्रोथ चाहिँ रिमुभ भएको छ। यसले के सन्देश दिन्छ भने इकोनोमी अहिले रिकभरीको फेजमा छ, इकोनोमी उकालो लाग्दैछ भनेर यसले एउटा सन्देश दिन्छ। अनि समस्या कहाँ छ भनेर भन्दाखेरि अहिले आएर समस्या हाम्रो केमा देखिन्छ भनेर भन्दा ब्याङ्किङ सेक्टरसँग हरेक डेफिनेसनले भन्छु, क्यास रिजर्भ रेसियोको डेफिनेसनले एउटा आँकडा दिन्छ, सिडी रेसियोको डेफिनेसनले अर्को आँकडा दिन्छ, अर्को डेफिनेसनले अर्को आँकडा दिन्छ। मिनिमम पनि 6 खरबभन्दा धेरै पैसा ब्याङ्किङ सेक्टरमा छ। त्यो ब्याङ्किङ सेक्टरमा प्राइभेट सेक्टरले पनि लिएर गएको छैन, गभर्मेन्टले पनि लिएर गएको छैन, पैसा थपक्क बसेको छ, कसैले पनि युज गरेको छैन। यो समस्यालाई एड्रेस गर्नुपर्ने थियो मोनेटरी पोलिसीले। एउटा फन्डामेन्टल हाम्रो चाहिँ प्रब्लम चाहिँ त्यहाँ हुन्छ। दोस्रो हाम्रो फन्डामेन्टल प्रब्लम म्याक्रो इकोनोमिक्सको के छ भने दुई किसिमको इन्भेस्टमेन्ट हुन्छ। एउटा गभर्मेन्ट सेक्टरले गर्ने इन्भेस्टमेन्ट हुन्छ, अर्को प्राइभेट सेक्टरले गर्ने इन्भेस्टमेन्ट हुन्छ। गभर्मेन्ट सेक्टरको इन्भेस्टमेन्ट भनेको हाम्रो क्यापिटल एक्सपेन्डिचर हो। त्यो क्यापिटल एक्सपेन्डिचर अथवा गभर्मेन्ट सेक्टरको इन्भेस्टमेन्ट टु जिडिपी रेसियो हेऱ्यो भने विगत 6 वर्षदेखि कन्टिन्यू घटिरहेछ। यो वर्ष मात्रै मार्जिनली उकालो जान कलिया छ भने अब रिकभरीतिर जाला भन्ने छ। तर प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट टु जिडिपी रेसियो हेऱ्यो भनेदेखि 7 वर्षदेखि कन्टिन्यू डिक्लाइनिङ छ, अहिले पनि त्यो चाहिँ उकालो लाग्न सकेको चाहिँ छैन। दोस्रो प्रब्लम भनेको अहिलेको इकोनोमीको फन्डामेन्टल प्रब्लम भनेको investment to GDP ratio decline हुने हो। त्यो इन्भेस्टमेन्ट टु जिडिपी रेसियो भनेको के हो भने एग्रिगेट डिमान्डको कम्पोनेन्टहरू हुन्छ। एउटा हाउसहोल्ड सेक्टरको कन्जप्सन, बिजनेस सेक्टरको इन्भेस्टमेन्ट अथवा गभर्मेन्टको इन्भेस्टमेन्ट अनि गभर्मेन्ट एक्सपेन्डिचर र नेट एक्सपोर्ट भन्छ। त्यो कम्पोनेन्ट मध्ये इन्भेस्टमेन्टको कम्पोनेन्टमा प्रब्लम छ। त्यो प्रब्लमलाई सोल्युसन दिनुपर्छ। ब्याङ्किङ सेक्टरमा पैसा थुप्रिएर बसिया छ, कसैले पनि लिएर गएको छैन, प्राइभेट सेक्टरलाई पनि इन्सेन्टिभ छैन, ब्याङ्कहरूले चाहिँ लगानी गर्न सकेका छैन। तेस्रो, गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर गर्न सकेका छैन। अहिले पनि डेटा हेर्नुहुन्छ भनेदेखि 63% मात्रै हाम्रो क्यापिटल एक्सपेन्डिचर छ, अरू छैन भनेको क्यापिटल एक्सपेन्डिचर इन्भेस्टमेन्टसँग रिलेटेड हो। त्यो कुरा चाहिँ इन्भेस्टमेन्ट हुन सकेन र टोटल एक्सपेन्डिचर पनि अहिले आएर हेर्दा 85% मात्रै छ भने जति खर्च गर्ने हो सरकारले त्यति खर्च गर्न सकेको छैन। These are the fundamental problem. यो प्रब्लमलाई सल्भ गर्न मोनिटरी पोलिसीले कति एड्रेस गर्यो, that is come not to macro economic fundamental. उहाँहरूले के गर्नुभयो भनेर भन्दाखेरि अहिले हाम्रो एक्सटर्नल इन्भेस्टमेन्ट बढाउनु पर्दछ। They all agree, private सेक्टरको पनि इन्भेस्टमेन्ट बढ्नुपर्छ, गभर्मेन्टको पनि इन्भेस्टमेन्ट बढ्नुपर्छ, त्यसैबाट एग्रिगेट डिमान्ड बढ्ने हो, त्यसैले ग्रोथ ड्राइभ गर्ने हो, यसमा अल are agree. तर उहाँहरूको सोचाइ के थियो भने एकोहोरो खालको सोचाइ भने नेपालको फरेन एक्सचेन्ज रिजर्भ थुप्रै छ, ब्यालेन्स अफ पेमेन्ट थुप्रै छ, एक्सटर्नल सेक्टर बलियो छ, जति पनि मनी सप्लाई गरिदिए पनि हाम्रो ब्यालेन्स अफ पेमेन्ट इमिडिएटली डेफिसिटमा जाँदैन, हाम्रो ट्रेड चाहिँ त्यतातिर उसमा हाम्रो करेन्ट एकाउन्ट पनि डेफिसिटमा जाने छैन, त्यस कारण लिबरल पोलिसी लिइदिने भनेर एक्सटर्नल सेक्टरको एङ्गलले हेर्नु। फरेन एक्सचेन्ज रिजर्भ 25 खरब छ भन्नुभयो, 25 खरब त के भन्छ, दुईवटा ट्रेड डेफिसिट धान्ने बित्तिकै सिद्धिहाल्छ 2 वर्ष। 13 खरब चान्चुनको ट्रेड डेफिसिट छ 11 महिनाको, 12 महिनाको लिने हो भने त 14 खरबभन्दा माथि होला भने 2 वर्षको ट्रेड डेफिसिट पनि ठेक्ने होइन। हाम्रो फरेन एक्सचेन्जको सोर्स भनेको अनस्टेबल। हामीले एक्सपोर्ट गरेर फरेन एक्सचेन्ज अर्न गरेको भए स्टेबल सोर्स हुन्थ्यो, हाम्रो प्रोडक्टिभ सेक्टरसँग रिलेटेड हुन्थ्यो। हाम्रो फरेन एक्सचेन्जको प्राइम सोर्स भनेको रेमिट्यान्स हो र त्यो रेमिट्यान्स आउने भनेको चाहिँ हाम्रो पोलिसीमा डिपेन्ड हुन्न, it depend upon the policy of the other country. कतारले कति म्यान पावर हायर गरिदिन्छ, जापानले कति मागिदिन्छ, कोरियाले कति मागिदिन्छ, त्यहाँबाट झर्छ र खाम्ला भनेर कुरेर बस्ने खालको हाम्रो पोलिसी हो। त्यस कारणले गर्दा यो ठुलो छ र हामीलाई यो भयो भनेर चाहिँ त्यो कुरा चाहिँ भन्न मिल्दैन। र त्यस कारणले उहाँहरूले के गर्नुभयो भने अब इन्ट्रेस्ट रेट डिक्लाइन गर्नुपर्छ भन्नुभयो। इन्ट्रेस्ट रेट डिक्लाइन गर्दाखेरि यतिसम्म घट्यो कि लास्ट इयरै नेपालको इन्ट्रेस्ट रेट हिस्टोरिकली मिनिमम थियो र अहिले त आएर त्योभन्दा पनि तल गयो, त्योभन्दा पनि तल गर्नुभयो। यति हिस्टोरिकल मिनिमम छ। अहिले साउथ एसियाको सबै इन्ट्रेस्ट रेट हेर्नुहोस्, साउथ एसियाको इन्ट्रेस्ट रेट हेऱ्यो भनेदेखि सबभन्दा मिनिमम इन्ट्रेस्ट रेट चाहिँ नेपालको छ। र अहिलेकै केसमा हेर्दाखेरि पनि उहाँले के गरिदिनु भयो भनेदेखि पोलिसी रेट चाहिँ 5बाट 4.5 घटाइदिनु भयो, तर इन्डियामा पोलिसी रेट 5.5% थियो। हाम्रो ओपन बोर्डर छ, तपाईँ ब्याङ्कले मात्रै कन्ट्रोल हुँदैन। तराईमा हेर्ने हो भने यताको माउली उता छ, उताको माउली यता छ, यताको ससुराली उता छ, उताको ससुराली यता छ, दुइटै नाताहरू छन्, उनीहरूले यता ल्याएर पैसा राख्छन्, यताबाट उता ल्याएर राख्छन्। कन्ट्री दुइटा हो, कल्चर एउटै छ, आत्मा एउटै छ, मन एउटै छ। This is the reality. तपाईँको 2/3 area is connected with the India, हाम्रो इन्डियासित कनेक्टेड छ भने उहाँले इन्ट्रेस्ट रेट यति घटाइदिनु भयो कि there is the high risk of the capital flight.
लास्ट इयर पनि भने हो, मोनिटरी पोलिसी एडभाइजरी कमिटीमा हामीले लेखेर पनि दिएको, इन्ट्रेस्ट रेट योभन्दा तल झर्न सक्ने सम्भावना छैन। किनभनेदेखि कन्ज्युमरले केही पनि भन्न सक्दैन। अहिले वाणिज्य ब्याङ्कले फिक्स डिपोजिटमा राख्यो भने 4.5% ब्याज दिन्छ, फिक्स डिपोजिट 1 इयर। तर तपाईँको इन्फ्लेसन 5% नेपाल गभर्मेन्टले टार्गेट गरेको छ भनेदेखि अब के भयो? ब्याङ्कमा राख्नुहुन्छ भने 4.5 करोड किन्न सक्नुहुन्छ, होइन? तपाईँ ब्याङ्कमा राख्नुहुन्छ भने, तर सामान किन्नुहुन्छ भनेदेखि 5 करोड किन्न सक्नुहुन्छ भनेपछि real value of the money is what? Decreasing. Who in fact produce the money? Central bank produce the money. जसले आफूलाई जन्माएको त्यसलाई पाल्ने चाहिँ बाबुआमाको जिम्मा होइन? छोराछोरी बिरामी भयो भने कसलाई भन्छ? बाबुआमाले हेरेन भन्दैन? 16 वर्षपछि त लक्का जवान होला। केटाकेटी छ भने त बाबुआमालाई दोष दिन्छ नि। जसले पैसा जन्माएको छ, ऊ आफैले पैसाको भोलि रिजर्भ गर्न सक्दैन भने what's the meaning of monetary policy? This is the big question. Money value त रिजर्भ गर्न पर्यो नि। मनीको भ्यालु त डिग्रेडेड भएको छ। भएको के भयो भने अहिलेको monetary policy highly popular. Business पिपुलहरूको organisation छ, उहाँहरूले लबी गर्नुभयो, उहाँका सबै मागहरू पुरा भयो। गभर्मेन्ट सेक्टरका आफ्ना इच्छाहरू थिए होला, ती सबै पुरा भयो। तर कन्ज्युमरले त डेमोन्स्ट्रेसन गरेको त छैन, उनीहरूको अर्गनाइजेसन त छैन। उनीहरूले गएर प्राइम मिनिस्टरलाई, उनीहरूले गएर गभर्नरलाई त्यो के भन्छ घेर्न त सक्दैन। भने यो low level of the interest रेटले जुन प्रब्लम ल्याएको छ, ब्याङ्किङ सेक्टरमा लगेर डिपोजिट गर्ने भने तपाईँको पैसाको भ्यालु अब के गर्छ? घट्छ। भनेपछि there is very threat to capital flight. यहाँबाट अब क्यापिटल फ्लाइट इन्डियातिर जान्छ। अब फेरि तपाईँको बाहिरबाट रेमिट्यान्स आउँदैन। हिजोभन्दा अब फेरि तपाईँको त्यो रेमिट्यान्सको फिक्स डिपोजिट रेट घटिसकेपछि बाहिरबाट यहाँ आउनु नपाउने बित्तिकै क्यापिटल फ्लाइटको सबभन्दा ठुलो थ्रेट दिन्छ। त्यस कारण this is the very big question. किनभने हिजै काम गरिरहेको थियो नि, हिजोको पोलिसी। कन्स्ट्रक्सन सेक्टर पोजिटिभ ग्रोथमा आइसकेको थियो, म्यानुफ्याक्चरिङ सेक्टर पोजिटिभ ग्रोथमै आइसकेको थियो, wholesale and retail trade positive ग्रोथमै आएको थियो। 500 एमजीको एमोक्सिसिलिनले काम गर्छ भने 1000 एमजी किन दिने? That distort the health, that distort the economy. This is the big problem of the monetary policy, जुन विश्वास सरले पनि अघि पछिबाट उठाउनुभयो। मैले एउटा प्रब्लम देखाएको छु, तर there are some of the appreciating things are there. किनभने लिबरल पोलिसी छ, क्रेडिट पोलिसी छ, लिएर जा भनेर भन्छ। मलाई लाग्छ यो 6 खरब रुपियाँ अहिले पनि प्राइभेट सेक्टरले लानेवाला चाहिँ छैन भने यो प्रब्लम नेपालमा इन्ट्रेस्ट रेटको प्रब्लम होइन। This is the problem of the fiscal policy. गभर्मेन्टले इन्भेस्टमेन्ट बुस्टअप नगरेसम्म, प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट बुस्टअप नगरेसम्म हुँदैन। प्राइभेट सेक्टरको बिजनेसप्रति कन्फिडेन्सै छैन। यति रेड ट्यापिजम छ, यति अनसर्ट्यानिटी छ, उनीहरूले large amount of the investment गर्न सक्दैन भनेदेखि यसले त्यो समस्या समाधान गर्न सक्दैन। तर केही यसका आफ्ना राम्रा पक्षहरू छन्, यसले कर्जालाई सजिलो बनाएको छ। तर ब्याङ्किङ सेक्टरमा यति एनपिए बढेको छ, त्यसलाई कति क्योर गर्न सक्ला, त्यो हामीले भन्न सक्ने स्थिति चाहिँ छैन। जस्तो अब तपाईँको हाइड्रो पावरमा एकदमै लिबरल पोलिसी, लोनलाई फेरि पुनर्तालिकाकरण गर्न सुविधा दिएको छ, भूकम्प भएको एरियामा फेरि लोनलाई पुनर्तालिकाकरण गर्न दिएको छ। दुई किसिमको पोलिसी हुन्छ, एउटा मोनिटरी पोलिसी, अर्को चाहिँ फाइनेन्सियल स्टेबिलिटी। मोनिटरी अरू कन्ट्रीमा दुईटा पोलिसी हुन्छ, एउटा मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले रन गर्छ, अर्को फाइनेन्सियल पोलिसी कमर्सियल ब्याङ्कलाई गभर्न गर्ने अर्को रेगुलेटिङ बडी हुन्छ। तर नेपालमा दुवै पोलिसीलाई रेगुलेटिङ गर्ने सेन्ट्रल ब्याङ्क भएको भएर यसले दुवै इस्युलाई यसरी लिएर चाहिँ गएको हो। र यति भन्दै यो चाहिँ मोनिटरी पोलिसी लिबरल हो, यो मोनिटरी पोलिसी एक्सपान्सन हो, यसले बिजनेस सेक्टरको सबै माग पुरा गरिरहेको छ। यति private sector friendly monetary policy इतिहासमै आएको थिएन होला, जो चाहिँ हामीले मिडियामा पनि देखेका छौँ। They always welcome to monetary policy. सरकार पनि यतिसम्म लिबरल भएको सायद मलाई लाग्छ यो चाहिँ ऐतिहासिकै होला। तर सेन्ट्रल ब्याङ्कले मनी भ्यालु त रिजर्भ गर्न पर्थ्यो नि, आफूले जन्माएको बच्चालाई आफूले त्यो के भन्यो भने त्यो पालन पोषण त गर्न सक्नु पर्थ्यो, तर त्यो मनी भ्यालु चाहिँ रिजर्भ गर्न सकेन। I feel that in my personally, this is the problem of the monetary policy. यो इन्ट्रेस्ट रेटले चाहिँ हुँदैन। र अलिकति कुरा आयो इन्भेस्टमेन्ट बढाउने, केमा बढाउने भनेर भन्दाखेरि अलिकति हाउसिङको कुरा आयो, त्यहाँ कुरा पनि उठाएको थियो मोनिटरी पोलिसीमा। ल्यान्डको कुरा आउँदा व्यापक विरोध भयो, ल्यान्ड नेपालमा म्याक्सिमम भयो। तर के भन्दा हाउसिङको कुराहरूमा हो भने अलिकति छोडिदिने कि प्राइभेट सेक्टरको पनि इन्भेस्टमेन्ट टु जिडिपी रेसियो घट्यो र गभर्मेन्ट सेक्टरको पनि इन्भेस्टमेन्ट टु जिडिपी रेसियो घटेका कारणले यदि हाउसहरू कन्स्ट्रक्सन गर्छ भने त्यसको ब्याकवर्ड इफेक्ट हुन्छ। छडहरूको डिमान्ड हुन्छ, छड इन्डस्ट्री सर्भाइभ हुन्छ, सिमेन्टको डिमान्ड हुन्छ, सिमेन्ट इन्डस्ट्री सर्भाइभ हुन्छ, इन्जिनियरहरूले काम पाउँछ, अनइम्प्लोइड इन्जिनियरहरू इम्प्लोइड भएर जान्छ, अनि अरू गृहकर्मीहरूले काम पाउँछ, त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्न पाउँछ, बासै नभएकोले बास पाउँछ, सेल्फ सेक्युरिटी हुन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति हाउसिङ कन्स्ट्रक्सनलाई, कन्स्ट्रक्सन सेक्टरलाई लिबरल गर्ने बनिया हो। तर यो कुरा सही हो कि इकोनोमीलाई लिबरल, इन्भेस्टमेन्ट बढाउनु पर्ने हो नि, तर इन्भेस्टमेन्ट बढाउनेको नाममा के गरेको त? सेयर बजारमा चाहिँ 25 करोडको, 15 करोडको क्यापबाट 25 करोडको क्यापमा लग्यो। Who will be the benefit? त्यो गाउँमा बस्ने तल्लारे मान्छेले के पाउँछ? 15 करोडबाट 25 करोड लिएर गएर लेक र बेसी गरेर धान बोक्ने मान्छेले के पाउँछ त्यसले? मोनिटरी पोलिसी त त्यता डिरेक्टिभ हुनुपर्ने हो नि, प्रोडक्टिभ सेक्टरतिर जान पर्ने हो नि। उनीहरूले लबिङ गर्न सकेन, उनीहरूले गएर भन्न सकेन, गभर्मेन्टलाई घेर्न सकेन। जसले घेर्न सक्थे, जसले भन्न सक्थे, डेमोक्रेसीमा बोल्नेको आवाज बिक्छ, सबैलाई मोनिटरी पोलिसी आयो, तर जेनरल पब्लिकलाई र गाउँको मान्छेलाई मोनिटरी पोलिसी आयो। मैले यति भन्दै हाम्रा विद्यार्थी भाइ बहिनीले कस्तो कार्यक्रम आयोजना गरे, उनीहरूको आतिथ्यमा केही कमी भएको हुँदाखेरि भएमा म गेस्टहरूलाई त्यसप्रति क्षमा याचना गर्छु। मेरो एकै फोनमा चाहिँ हुन्छ आइदिन्छु भनेर गुणाकर सरले मान्नुभयो। त्यसका लागि गुणाकर सरलाई म धेरै धेरै धन्यवाद दिन्छु। विश्वास भूषण सरले मानिदिनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवेन्द्र रमणलाई पनि हाम्रो साउथले फोन गर्न डराएर म आफै फोन गर्दै आएँ, उहाँ पनि आउनुभयो। तर डाइभर्सिफाइड केस थियो, कतै लिमिटेसनहरू थिए, कतै बोल्ने ब्यान्डेजहरू थिए, कतै फ्री ह्यान्ड मुभहरू थिए। यो सबैले इन कन्क्लुजन नेपालको इकोनोमी कहाँ छ र यो मोनिटरी पोलिसी कहाँ लिएर जान्छ भन्ने कुरा लिएर जान्छ। र यो कार्यक्रम सञ्चालन गर्ने आकृति ओली सहित इकोसका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिँदै म यो मोनिटरी पोलिसीको समरी यही।